नमस्कार सबैजनालाई, मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र आजको भिडियो भने चाहिँ हामीहरू चाराजारादेखि तोपाखुनतर्फ लाग्दैछौँ र तोपाखुन बस्ती आइपुग्यौँ र हामी चाहिँ एउटा कामको लागि आएका थियौँ।
मामा अरे।
मजाले पड्क्यो तिनीहरूको चक्का यहाँ अगाडिको यार। अगाडिको चक्का।
ड्याम्बुको भयो त।
हेरिरहेको थिएँ म चाहिँ फेरि। हजुर, पुरै धुवा आयो नि। पुडुङ गराउने।
एउटा अटोको चाहिँ आउँदा आउँदै टायर पड्केर त्यही कुरा गर्दै आएका र यहाँनिर चाहिँ अहिले हामीहरू नेपाली बस्ती आइपुगिसक्यौँ। चाहिँ भने तोपाखुन बस्ती नआएको पनि लगभग 8-10 वर्षै भइसकेको रहेछ र अहिले चाहिँ धेरै नै चेन्ज भइसकेको रहेछ। रस्ता पनि बनेको थिएन र अहिले चाहिँ रस्ता बनिवरी भत्की पनि सकेछ। तोपाखुनमा पनि धेरै मित्रताहरू थिए, साथीहरू कोही कहाँ पुगे कोही कहाँ पुगे, सबलाई आफ्नो आफ्नो बाध्यताले कता कता पुर्यायो। 8-10 वर्ष पहिला चाहिँ यहाँ चाहिँ नेपालीहरू धेरै मात्रामा थिए भने अहिले भने त्यति छैनन्, प्राय नेपालीहरू सबै बसै गइसक्नुभयो। अब भने चाहिँ हामीहरू हाम्रो गन्तव्यसम्म पुग्न आँट्यौँ र मैले भिडियो चाहिँ लामो भिडियो बनाउन पाइनँ, अहिले यो छोटै भए पनि बनाएको। अटो चलाउने सञ्चालक चाहिँ हाम्रै गाउँको दाजु हुनुहुँदो रहेछ, हाम्रै छिमेकी दाजु, र धेरै लामो समयपछि भेटघाट पनि भयो, राम्रो राम्रो गफ गर्दै आइपुग्यौँ हामी चाहिँ। र देख्न सक्नुहुन्छ बाटो पानी एकदम परिरहेको छ। हामी भने मेघनाथ सरको घरमा आइपुग्यौँ र घर भने निकै गजबले बनाइएको रहेछ, राम्रो छ, कलरहरू एकदम मजाले लगाइएको रहेछ र दृश्य पनि एकदम राम्रो देख्न सकिन्छ। र हाम्रो चाहिँ यहाँ धेरै बेर हलमल हुन्न र अहिले चाहिँ हामी फर्किहाल्यौँ, त्यहाँ चाहिँ काम थियो र काम गरेर फर्किहाल्यौँ। देख्न सक्नुहुन्छ पानी परिरहेको छ, सिमसिमे पानी, कोला मकै धान लगायतका कुराहरू मजाले लगाइएको रहेछ, मजाले हुन्छ यतापट्टि चाहिँ। हामी चाहिँ ढिलो ढिलो आउनाले हुनाले गर्दाखेरि अब यहाँबाट फट्टै घुरिहाल्यौँ र तोपाखुनको भिडियो पनि म अर्को भिडियोमा कुनै दिन मिलेछ भने अवश्य ल्याउनेछु, राम्रो राम्रो दृश्यहरू देखाउनेछु, लामो भिडियो पनि बनाउनेछु। हजुरहरू मलाई माया गर्न चाहिँ नछोडिदिनु होला, माया पनि गरिदिनु होला, एउटा लाइक ठोकिदिनु होला। रस्ताको छेउछेउमा रुख रोपेर एकदम गजबको बनाइएको रहेछ रस्ता पनि। र रस्ताको एक साइडबाट ठोट्ने खोलो बग्दैछ भने अर्को साइडमा धान रोपेर एकदम हरियाली बनाइएको रहेछ मैदानमा। र तल देखिँदै गरेको बुङ्गल हो र घरहरू पनि धेरै बनिसकेका रहेछन् त्यतापट्टि। र हस् त आजको भिडियोलाई यतिमै अन्त गर्दछु।